नमस्ते, टसी दोले फ्याफुला जोजोलोपा स्याहारो गोर्ले सम्पूर्ण मित्रहरूलाई चाहिँ सेरो ब्लग 138मा चाहिँ welcome छ, स्वागत छ। र आज पनि हामी यता पार्कतिर निस्केछौँ। आज चाहिँ एकदम गर्मी छ, टन्टालपुर घाम लागेको छ। टेम्परेचर लगभग 30-32 डिग्री पुगिसकेको छ। र यता अब यता पार्कतिर पनि यो त पोलेर खाने ठाउँ, ग्रिल गर्ने ठाउँ प्रशस्त छ। र त्यहाँ चाहिँ घाम धेरै भएर चाहिँ अलिकति बस्नुलाई बढी गर्मी भयो कि, त्यही भएर अब घाम हुँदा पनि नहुने, भए पनि नहुने भन्ने चाहिँ त्यस्तै भयो कि। त्यही भएर चाहिँ हामी चाहिँ यता शीतलतिर बसेर चाहिँ खाना लगाएको। आज चाहिँ हाम्रो खाना चाहिँ अनि पोर्क छ।
ल मजाले खाइवरी एक लट चाहिँ अब ब्रेकफास्ट भनौँ या लन्च भनौँ जे भने पनि है, मजाले अगाइयो। अन्डा खाइयो, त्यहाँबाट टी मोमो चिकन ग्रेभीसँग मजाले खाएर छरपष्टै छ, छरपष्टै छ।
अब डिनर खानु बाँकी छ।
अब डिनर खानु बाँकी छ है, छरपष्टै छ।
अब पोर्क
किन मस्त घाम छ क्या, यसरी घाम, बाफ्रे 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 यस्तो घाम छ टन्टलापुर।
उता चौतिर बेसरी घाम, त्यही भएर चाहिँ हामी चाहिँ यता शीतलतिर खाएर चाहिँ यसो ढल्केर चाहिँ बसिरहेको छौँ।
मजाले खाएर चाहिँ एकछिन बस्ने,
अब केही समय पछाडि फेरि खानुपर्छ, अहिले तत्कालै त कुरै भएन, किन पेट फुल भइसक्यो होइन, हटस मटस भइसक्यो नि।
2 घन्टा 3 घन्टा पछाडि चाहिँ सकिँदैन। ल
अलिक गलाउनु पर्छ, फेरि ग्रिल गर्नु पऱ्यो अनि अझ।
अलिकति 2-4 घन्टा पछाडि
अनि ग्रिल मजाले खाने, ग्रिल गरेको मजाले खानुपर्छ छ।
मजाले।
पोर्कको मासु,
ल ल ल,
म त भाग्यमानी पाउनु हो,
पोर्कको आन्द्रा ग्रिल गरेको त सुप्पियर हुन्छ नि त।
भाग्यमानी।
भाग्यमानी पाउनु हो।
हामी पनि भाग्यमानी हौ नि त। मजाले खानुपर्छ नि, मरि लाएर के छ र होइन?
सही मिठो, सही
त्यही त।
हो नि।
दामी मिठो हुन्छ, टेस्टी टेस्टी।
ल
लाइफ कति रमाइलो छ होइन,
लाइफ राम्रो छ।
रमाइलो छ।
भन्नु त अलिकति लाइफ जर्नी भन्नु त, लाइफको बारेमा भन्नुहोस् न त अलिकति, लाइफको बारेमा।
के चाहिँ खै अब म त ज्योतिषी भयो पो बताउनु हो क्या त।
होइन हौ, रमाइलो रमाइलो छ भन्नुहुन्थ्यो नि, रमाइलो छ भन्नुहुन्थ्यो, त्यही भएर चाहिँ भनेको त।
अनि लाइफ राम्रो छ भन्नुहुन्छ त नि।
मलाई खासै थाहा छ लाइफको बारेमा।
ल यसरी हामी चाहिँ यसो रमाइलो गर्दैछौँ है।
लाइफ त्यस्तै हो क्या, दुःख हुन्छ सुख हुन्छ होइन, त्यसो सबैको त्यस्तो त होला।
रमाइलो गर्ने मान्छेको जिन्दगीमा त्यही त हो नि, कहिले
हो नि हो नि।
कहिले रमाइलो हुन्छ होइन।
दुःख कहिले सुख, दुःख नगरी सुख हुन्न भन्ने भनाइ छ नि त। अब सुरु सुरुमा त दुःख पाइहाल्छ, दुःख गरिसकेपछि सुख पनि अवश्य मिल्छ, त्यही हो।
तपाईँ पनि बोल्नुहोस् त, तपाईँ पनि बोल्नुहोस् न।
के चाहिँ के भन्नु?
चौरीभरि मान्छे खेलिरहेछ, उतातिर ग्रिल गरिरहेछ। हामी चाहिँ ल अहिले चाहिँ घाम अलिकति अस्ताइसक्यो र यता परतिर चाहिँ मान्छेहरू चङ्गा उडाउने काम गरिरहेछ। एकजना खैरे दाई हुनुहुन्छ, यता चङ्गा उडाउँदैछ। र यता हामीले चाहिँ यता उस मासु ग्रिल गर्नुको लागि चाहिँ आगो बाल्दैछ र साथसाथमा यहाँ चाहिँ कुकरमा भात पाक्दैछ। ल ए मजाले चाहिँ ग्यास बलिरहेछ। ल ए सर भर्खर बसालेको सट्ट अब एक सिटी लगाएपछि चाहिँ त्यसपछि चाहिँ सट्ट निकाल्ने हो। र यता चाहिँ ग्रिलको लागि बार्बेक्यूको लागि चाहिँ आगो बलिरहेछ। हाम्रो दाइले आगो बाल्दै हुनुहुन्छ। ल यता चाहिँ मजाले सिटी लाग्यो, मजाले सिटी। त्यो तर्सिनु भएको हो, तर्सिनु भएको। यता चाहिँ दनी आगो बाल्दै हुनुहुन्छ हाम्रो चेलीले। ल आज चाहिँ त्यो उस सल्काउने ल्याउनु बिर्सेछ कि, त्यही भएर चाहिँ यता मजाले बलिरहेछ। अब सट्ट यहाँ आइदिखेरमा यसमा मासु हालेर पोकाले चाहिँ मजाले बार्बिक्यू चाहिँ हुन्छ। ल यस्तै हो, अब एक सिटी लगाएपछि त्यसपछि चाहिँ सट्ट बन्द गर्ने हो। ल घाम पनि अस्ताइसक्यो। ल अब राइस चाहिँ पाकिसक्यो। नमस्ते, टसी दोले फ्याफुला जोजोलोपा स्याहारो गोर्ले सम्पूर्ण मित्रहरूलाई चाहिँ सेरो ब्लग 138मा welcome छ, स्वागत छ। र आज चाहिँ हामी फेरि यो पार्कमा चाहिँ पोर्कको आन्द्रा र त्यसै गरी यो चाहिँ पोर्कको चाहिँ बार्बेक्यू गरेको। ल यो चाहिँ एकदम मजाले चाहिँ थरेको तातो तातो छ। ल अनि साथमा पिरो चटनी पनि छ। अनि आन्द्रा चाहिँ यसरी यहाँ टोक्नलाई सजिलो होस् भनेर चाहिँ यसरी पिस पिस बनाएको छु। यता प्लेट पनि छ अनि दाल पनि यहीँ हाल्यो क्या सबै घमघुम। अनि यतातिर चाहिँ पिरो चटनी पनि यहीँ छ, हरियो खोर्सानी। ल सेजु लिनुहोस्, लिउँ तातोमा लिइहाल्नु।
ल पार्कमा मिठो ग्रिल हो क्या,
हजुर
अन्द्रा मिठो हुन्छ।
चटनी आन्द्रा राम्रो हुन्छ नि, भुटेको पनि राम्रो हुन्छ, तर यसरी ग्रिल गरेर पनि राम्रो हुन्छ।
पिरो खोर्सानी छ,
ल दामी भयो।
चाहिँ मिठो हुन्छ।
अन्द्रा अनि पिरो चटनीसँग।
खाएपछि फेरि पुसअप गरेर जाने हो क्या।
यत्रो खाएर त सक्दैन हजुर, खाली पेटमा चाहिँ पुसअप भन्ने ठिक हुन्छ। झक्कास मिठो हजुर।
सही मिठो भयो।
ग्रिल गर्दै तात तात खानु त मजा आयो नि।
कस्तो मिठो भयो है, कस्तो राम्रो पाकेको छ।
ल।
जुस पनि पिरो।
अहिले लगभग रातिको 8:30, 8 भइसक्यो, उज्यालो छ हुन्छ। ऊ यतातिर चौरभरि मान्छे बसिरहेछ।
राति पनि गर्मी भइरहेछ।
8:30 भयो भने कहाँ चाहिँ टाइम? ए 9 बज्नु लागिसकेको छ ल, तर उज्यालो छ नि त पुरा। चौरभरि मान्छे हो ल।
सही पिरो रहेछ खोर्सानी।
यहाँको ल पिरो, पिरो त यो चटनी पनि चटनी पिरो छ नि चुरो खोर्सानी पनि।
गर्मी पनि गर्मी छ, पसिना।
अहिले त घाम अस्ताएर ठिक भयो नि त मलाई है, दिउँसो त बेसरी गर्मी छ। यहाँको खैराहरू पनि फेरि गर्मीमा चौरमा बस्न बेसरी मन पराउने क्या, पार्कभरि आउँछ के अरे। समर लागेपछि खैराहरू सही रमाउँछ है। त्यो मासु एउटा थपौँ, मासु अलिक थपौँ, मासु अलिक थपौँ के।
पिरो होइन, यहीँ जुस छ मेरो। यो खोर्सानी विषय पिरो रहेछ।
अचार नखानु भयो भने चाहिँ पिरो भने अचार छोडिदिनुहोस् है।
ठिक छ। तपाईँ पिरो मनपर्छ है, पिरो खानु मन लाग्छ। तपाईँलाई पिरो खायो भने हुन्छ हुँदैन?
कहीँ कहीँ सबैलाई हुँदैछ र
अँ,
पिरो खायो भने बात हुन्छ भने।
त मैले एकछिन मात्रै हुन्छ कि फेरि बेसरी पिरो खानु मन लाग्छ कि।
हजुर, मलाई नि एकछिन मात्र हो, एकछिन मात्र मलाई।
अँ अँ
मासु अलि थपाउँछु, यो मासु अलि थपाउँ
पर्छ।
पुग्यो।
अँ, नपर्छ। फुचे फुचे मसिनो बुसु नआउँदो चाहिँ किन है?
आउनु पो त्यही त।
कपाल त कपाल छ, टोक्छ मेरो त कपाल छैन नि, माथि टोक्रो टोकिहाल्नु चाहिँ हो क्या।
तर यता नाकतिर आइरहेछ क्या अलिअलि।
म त्यसो पनि हुन्छ नि बुसुनो भनेर है।
हुन्छ बेसरी बेसरी हुन्छ नि त हो।
हो। ए हो।
बुसुनो लामखुट्टेहरू हुन्छ कि।
सबै वर्ष हेर्नु सक्ने
हजुर।
बुसुनो आउँदो छ बुसुनो।
तर यो अन्धार चाहिँ बुटेर खाँदा नि मिठो हुन्छ नि।
अँ।
मिठो भयो। लामखुट्टे छ यो, लामखुट्टे।
अँ, टोकमा टोक्दो रहेछ।
अनि पो यो चाहिँ क्राङ्गो भाग।
अब मेरो अन्तिमतिर आइपुग्यो हेर्नुहोस्।
मेरो नि सिद्धियो होला। हो त्यो टोपी लाउनु भयो ठिक। लामखुट्टेले एउटा दुइटा लामखुट्टे छ।
यहाँ कपाल नपर क्या टोक।
यतातिर खासै त्यति लामखुट्टेहरू हुँदैन थियो, तर यो चौरतिर चाहिँ हुँदछ अलिअलि। नभए त किनभने चिसोको कारणले गर्दा लामखुट्टे नै हुँदैन थियो कि। अहिले चाहिँ यो समरमा चौरतिर चाहिँ लामखुट्टे आउँदछ। ल
ल, म्याच सिजन मजाले भात पाउन पऱ्यो भने भात कम्ती मासु बढी खाएको आज।
चुजु फर्स्ट हुनुभयो। मासु पनि कम भएको। म त फेरि भात धेरै खान्छु कि। कोही साइकल कुदाउने, कोही उता पिङ खेल्ने गरिरहेछ।
त्यहाँ पनि ग्रिल खाएको है।
त्यहाँ पनि उतापट्टि नि ग्रिल गरिरहेछ।
अँ।
खोइ हामी जहिले आउँदा नि आइरहेको हुन्छ त्यहाँनिर है।
अँ, सब थुप्रै मान्छे आउँछ बाहिर खानुको लागि है।
त्यसरी ल।
घरमा भन्दा बाहिर अलिक शीतल पनि हुन्छ, आनन्दसँग बसेर खायो।
हो। तपाईँ भन्दा नि यो खैराहरू चाहिँ धेरै आउने कि। ल मैले पनि सिधाइसकेँ, यो चाहिँ हड्डी मात्रै हो। ल अब चाहिँ जुस अलिक खानु पऱ्यो।
अँ, तपाईँहरूमा चाहिँ खाना पछि नि ल।
मिठो भयो जुस, मिठो भयो।
अँ अँ, खाना पछि अब चुरो छन् नेपालबाट ल्याइदिएको, साथीहरूले ल्याइदिएको।
चुरोसे कि ए राम्रो सूर्य चुरोट कडा है, कडा हुन्छ
सूर्य चुरोट कसरी ल्याइदियो। त्यो चुरोट खाँदा बादपछि बाद खाएपछि चुरोट खानुपर्छ, कस्तो आनन्द फिल हुन्छ।
बस हो बानी के तपाईँको। अब मलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट लाग्दैन, चुज त अब खाइरहने तपाईँ बानी भयो कि, त्यही भएर चाहिँ फेरि खाएन भने पनि के नखा जस्तो हुन्छ भनेर भन्छ नि त। खाइरहने बानी भएपछि जो कोहीलाई पनि चुरोट अथवा जाँड रक्सी खैनीहरू होइन सबै त्यही त हो। ल एकदम मिठो भयो, टेस्टी भयो जो, दामी भयो। ल अब चाहिँ बाई बाई बनाउँ ल है। ल अब चाहिँ हामी आजलाई यति नै। मिठो भयो, आनन्द भयो, टेस्टी भयो। पार्कमा बसेर यसरी बार्बेक्यू गरेर ग्रिल गरेर खाँदाखेरि पोर्कको आन्द्रा अनि पोर्कको चाहिँ मासुलाई मजाले चाहिँ उ गरेर खाइयो, मिठो टेस्टी भयो। ल अब चाहिँ बाई बाई भन है जो।
ल,
बाई बाई। सल्लोट यहाँहरू सम्पूर्णलाई।